यो बाटो चाहिँ हाम्रो अहिले लगभग सरदर 14 फुटको चौडाइमा 100 फुट जति लामो बनाउँदैछौँ, यानि कि 1400 स्क्वायर फुट होइन, ऊ यहाँसम्म बाटोसम्म पुर्याउनु नमिल्ने प्राविधिक कारणहरू त्यहाँ केही पर्यो।
हजुर। ए भने पर बाटोसम्मै पुग्ने गरी यहाँसम्म मात्र? हजुर।
त्यसले गर्दाखेरि अहिले हामीहरूले यो बाटो ऊ यहाँ नजिकसम्म चाहिँ, किनभने त्यो चाहिँ होल एरियालाई कभर गरेर बनाउनु पर्ने हुन्छ कि
भनेपछि 14 फिटको चौडा, लम्बाइ चाहिँ 100 फिट है।
100 फुट लम्बाइमा। हजुर, त्यतिमा अब राजनीतिक दल नखोली माथि गएर चाहिँ मेजोरिटी बेगरको के अरे त्यहाँनिर आफूलाई समर्थनै पाइँदैन होइन।
हो चाहियो।
मेजोरिटी त अभियसली चाहिएको, मेजोरिटीको लागि पार्टी खोल्नै पर्यो।
हो
अब खुसी नै छौँ।
है।
अब मान्छेले राम्रो काम गर्नु पर्यो नि त। अब मान्छेलाई बिहान बेलुका चाहिँ भाँडामा सामान खानुको लागि त आफ्नो हामी त भइहाल्छ, तर मान्छेलाई देशको चाहिँ विकास गर्नु पर्यो, जनताको विकास गर्नु, गाउँको विकास गर्नु पर्यो, सम्पूर्ण संस्था चाहिँ सभ्य र शिक्षा र शिक्षित ल्याउनु पर्यो। त्यसको लागि चाहिँ हामी एकदम हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर समर्थन गर्नको तयार छौँ।
श्रम संस्कृति पार्टी दर्ता भयो, एउटा राम्रो लाउरेहरू खुसी।
दर्ता भयो, राम्रो भयो एकदम। लाउरेहरू खुसी छौँ। यहाँ चाहिँ
हिजो स्वतन्त्र मेयरको पछि हुन्थ्यो भने अब दलको मेयरसँग हुनुहुन्छ
एकदमसँगले हामी चाहिँ कमसे कम पैसा खर्च गरेर चाहिँ आफ्नो देश, आफ्नो ठाउँ, गल्ली, एरिया, टोल, छर छिमेक बनाऊ भन्ने हाम्रो चाहिँ के धारणा एकदम।
उहाँको उहरू विचारहरू, विचारधाराहरू सबै उहरू चाहिँ देशलाई जगाउँ, देशलाई राम्रो बनाउँ, जसरी भए पनि श्रम गरेर भए पनि गरौँ, अर्काको देखि चाहिँ खुट्टा नढोकौँ भन्ने खालको उहाँको विचारहरू चाहिँ एकदम मलाई राम्रो लाग्छ।
अब हामीले श्रम पिता भनेर भन्छौँ, तर उहाँ चाहिँ वास्तविकता युग पुरुष हो।
भन्छौँ।
हेर्नुहोस्, हजुर, युग पुरुष, हजुर हजुर।
ओहो, हर्क साम्पाङ युग पुरुष।
मैले पहिलाको उमा पनि भनेको थिएँ नि, उहाँ चाहिँ अवतारी हो भनेर पनि मैले भनेको थिएँ हजुरलाई।
हो।
एकदमै खुसी लागिरहेछ। एकदम ठिक समयमा भयो, सही तरिकाले उहाँले अगाडि बढाइराख्नु भएको छ। किनकि अब हामीलाई थाहै छ, अब धेरै वर्षदेखि हामीले पञ्चायतकाल नेपाली कङ्ग्रेस, एमाले, त्यसपछि 10 वर्षको जनयुद्धपछि माओवादी, अब हामीले धेरै आशा गरेको पार्टी पनि हो। तर
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली तपाईँलाई म गोर्खा चौतारीको टिमले आज यहाँ श्रम संस्कृति पार्कमा के गर्दैछ म त्यो बारेमा जानकारी दिनेछु। र यो श्रम संस्कृति पार्कको म ठ्याक्कै यो प्रवेशद्वार आइपुगेको छु। यतिखेर प्रवेशद्वारमा यहाँ तलपट्टिको फेन्सिङ तार खोल्दै हुनुहुन्छ हाम्रो मामा। मामा नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार।
लाउरेहरूको टिम यतातिर सुरु आज है।
हाम्रो त अब यस्तै हो, यो के गर्ने,
आज गोर्खा चौतारी टिम कता कता हुनुहुन्छ
आज यतैतिर छौँ हामी।
सबै है?
यो बाटो बनाउनुको लागि यसलाई पहिला क्लियर गर्ने भनेर साथीहरूले, अनि अब नाला पनि खन्नुपर्ने होला, यहाँ खन्नुपर्ने, अलिक सजिलो गरेर त्यसपछि बल्ल के भन्छ यो सोइलिङ गर्ने कुरा भइरहेको छ कि।
हजुर हजुर। ए ओहो, हुन्छ मामा।
हुन्छ, हवस् हवस्, thank you.
हाम्रो भैरव राई मामा, मेरो नाम राशि हुनुहुन्छ उहाँ। र यतातिर यो बाटो जहिले चाहिँ यस्तो अवस्था थियो र अब यसलाई लाउरेहरूले बनाउने तयारी गर्दै हुनुहुन्छ र साँच्चै गजबको। दिपेन्द्र मामा नमस्कार।
हजुर नमस्ते नमस्ते।
अनि आज तपाईँ लाउरेहरू के गर्न आँट्नुभयो यहाँ
लाउरेले बिगार्ने काम गर्छ हौ पहिला।
जहिले है? गोर्खा चौतारी बनाएर श्रम संस्कृति पार्क बिगारिदिएर
अब यो बिगारेर अब यो नयाँ संरचना बनाउनको लागि पुरानो संरचना बिगार्नै पर्छ, त्यस कारणले अहिले चाहिँ बिगार्ने काम हुँदैछ यहाँ।
है।
हजुर
मामा अब यो यतातिर लाग्नुभयो, यो के कस्तो बन्दैछ मामा?
हजुर,
यो बाटो कति मिटरको?
यो बाटो चाहिँ हाम्रो अहिले लगभग सरदर 14 फुटको चौडाइमा 100 फुट जति लामो बनाउँदैछौँ, यानि कि 1400 स्क्वायर फुट होइन, ऊ यहाँसम्म बाटोसम्म पुर्याउनु नमिल्ने प्राविधिक कारणहरू त्यहाँ केही पर्यो।
हजुर। ए भने पर बाटोसम्मै पुग्ने गरी यहाँसम्म मात्र? हजुर।
त्यसले गर्दाखेरि अहिले हामीहरूले यो बाटो ऊ यहाँ नजिकसम्म चाहिँ, किनभने त्यो चाहिँ होल एरियालाई कभर गरेर बनाउनु पर्ने हुन्छ कि
भनेपछि 14 फिटको चौडा, लम्बाइ चाहिँ 100 फिट है।
100 फुट लम्बाइमा। हजुर, त्यतिमा हामी यहाँबाट त्यहाँसम्म बनाउँदैछौँ। र अब यो चाहिँ पक्का आरसिसी स्ल्याबको।
अच्छा मामाहरूलाई एउटा कुरा सोध्नु मन परेको नि मामा, अन्ततोगत मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभयो,
हजुर हजुर,
कस्तो लागिरहेछ लाउरेहरूलाई मामा?
पार्टी अब हामी यसो छ, राजनीतिक क्षेत्रतिरको विषय पर्यो त्यो चाहिँ म चाहिँ अब राजनीतिकपट्टि त्यति मेरो चासो हुँदैन होइन। अब हामी चाहिँ काम गर्ने मान्छे हो, कामतिर बढी ध्यान हुन्छ। अब त्यो एक हिसाबले गर्नुपर्ने थियो नै, अब त्यो गर्यो, ढिलो चाँडो जे जस्तो छ आफ्नै समयमा होला। अब राजनीतिक दल नखोली माथि गएर चाहिँ मेजोरिटी बेगरको के अरे त्यहाँनिर आफूलाई समर्थनै पाइँदैन होइन।
हो चाहियो।
मेजोरिटी त अभियसली चाहिएको, मेजोरिटीको लागि पार्टी खोल्नै पर्यो, त्यो एउटा प्रक्रिया ठिकै होला र नै उहाँहरूले गर्नुभयो होला, ठिकै छ।
हो,
अब
तपाईँलाई चाहिँ पर्सनली कतिको खुसी लागेको छ मामा?
पार्टी खोल्ने त हामीलाई त खुसी छ, किनभने अब सिँगो यो भोलि देशले हाँक्ने मान्छे हामीले पुसअप गर्नु छ, त्यो ठाउँमा पुर्याउनु छ र बाटो त माध्यम त पार्टी नै हो होइन।
पार्टी नै हो
त्यसले गर्दा यो त ढिलो चाँडो अलिक मेरो हिसाबले हुन त अब समयको उसले कता के मिलेन, खोल्नु चाहिँ पर्ने नै हो, अलिकति ढिलो पो भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
है, तर समग्रमा भन्नुपर्दा एउटा लाउरेहरू खुसी।
होइन, यो त खुसी हुनुपर्छ नि, किनभने हाम्रो टार्गेट भनेको त भोलि यो राष्ट्रलाई हाँक्ने मान्छेलाई त्यहाँ पुर्याउनु छ नि हामीले। त्यसले गर्दा यो त अब एउटै मात्रै बाटो नै पार्टी हो होइन।
हजुर
अब पार्टी बेगर त त्यहाँ एकजना चाहिँ स्वतन्त्र गएर त मिल्दैन।
हो
त्यसले गर्दाखेरि भोलि त्यहाँ गएर पनि मेजोरिटी चाहिने हुन्छ, बहुमत चाहिन्छ, बहुमतको लागि त अब पार्टी माध्यमबाटै जानुपर्ने हो।
हो हो
हो, त्यसले गर्दाखेरि यो सकारात्मक सही हो, गर्नु पर्थ्यो, भयो, अहिले ढिलै भए पनि त्यसले गर्दाखेरि यो त राम्रो छ। किनभने हामीहरू त एउटा अहिले यहाँ एक ठाउँमा काम गरिरहे पनि सिँगै यो देशको अहिलेको जुन सिस्टम छ योले टोटली चेन्ज गर्ने आशावादी हो नि हामी पनि, होइन र?
हो हो
किनभने यो देश समृद्धि बनाउनलाई त एउटा राजनैतिक लिडरसिप त राम्रो खालको स्वच्छ विचार हृदय भएको इमान्दारी मान्छे चाहियो नि त।
हो
त्यसले गर्दाखेरि यो जरुरी थियो अनि गर्नुभयो, ठिक हो।
हजुर। के लाग्छ मामा, तपाईँ कतिको चाहिँ मेयर हर्क साम्पाङमा इमान्दारिता छ भन्ने लाग्छ यहाँलाई?
इमान्दारी त यसो हो, अब मान्छेलाई के हुन्छ भने गर्दै लिएको के अरे उसले गरेको कामको मूल्याङ्कन गरेर आफूले अब त्यसलाई चाहिँ विचार गर्ने हो होइन, मूल्याङ्कन गर्ने हो। अब अहिलेसम्मको काममा काहीँ कतै सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचारी हो, दोस्रोमा पक्षपात हो होइन, र अब अरू विभिन्न कारण अब थुप्रै हुन्छन्, तर त्यसमा पनि सबैभन्दा यो दुईटा कुरा उहाँमा अहिलेसम्म काहीँ कतै भेटिएको छैन, देखिएको छैन।
हजुर हो,
त्यसले गर्दाखेरि पनि विश्वास गर्ने आधार त त्यो नै प्राप्त हो जस्तो लाग्छ मलाई।
भनेपछि जे गर्नुभयो मेयर साहबले पार्टी खोल्नुभयो, लाउरेहरू पोजिटिभ है।
होइन, त्यो गर्नै पर्छ, गर्नै पर्छ। अनि किनभने यो धरान मात्रै हो नि त, नेपालै परिवर्तन गर्नु छ, नेपालै मात्रै चाहिँ नेपालै सिङ्गो नेपालै परिवर्तन गर्नलाई त स्वतन्त्रबाट त माथि पुग्दैन।
हो, पुगिँदैन।
त्यसले गर्दा त्यहाँ पुग्नको लागि पनि यो पार्टी चाहियो, पार्टी खोल्नु भयो, राम्रो छ, ठिक छ। मलाई त अझै अलि अगाडिदेखि पहल गर्नुभएकै भए हुन्थ्यो कि व्यापक रूपमा अब चाँडै आउँदैछ झन् निर्वाचन होइन, व्यापक रूपमा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर पार्टीको एउटा आवाज पुगी छेउकुना पुग्यो भने झन् सजिलो हुन्थ्यो होइन। त्यहाँनिर अब अरू क्यान्डिडेटहरूको के अरे क्वान्टिटी बढी हुन्थ्यो, त्यसैको लागि पनि अलिक छिटो भएको भए हुन्थ्यो भन्ने मेरो एउटा विचार। ठिक छ।
हस् मामा, धन्यवाद।
ए आज हाम्रो
दर्शक महानुभाव, हाम्रो धनबल मामा पनि यहाँ आज यो टिममा हुनुहुन्छ, गोर्खा चौतारी टिम आज यतातिर खटिरहनु भएको छ। आज अलिकति थोरै प्रसङ्ग मामा, आराम हुनुहुन्छ नि?
आरामै भन्छ एकदम।
बत्ती बालियो झिलिली,
अहिले बत्ती बालियो झिलिली, अब तपाईँले देखिराख्नुभयो, तपाईँ प्लस तपाईँको यो एमटिभी अनलाइन टिभी प्लस तपाईँको यो जति पनि मिडियाकर्मीहरूले सबै संसारमा देखाइहाल्नुभयो। अब सच हो कि झुट हो कि बत्ती बाली, अब तपाईँहरूले प्रत्यक्ष तपाईँहरू हुनुहुन्थ्यो त क्याम्प फायर भयो, बत्ती बाल्यौँ, अहिले बत्ती बलिरहेछ।
क्याम्फायर भयो।
अब फेरि त्यो बत्ती बाल्नु बित्तिकै अब यो बाटो पनि अलिकति चाहिँ यहाँ त्यो गेटदेखि तलसम्म चाहिँ एकदम यस्तो गेग्रेनी एकदम बाटो हो, मान्छेलाई आउनु जानु पनि समस्या, यसो अलिअलि गाडी कसैको ड्युटीहरूको गाडी छिराउनु पनि समस्या, अनि पानी पनि बगिरहने, त्यस कारणले गर्दा यो एकदम किचड हिलो न घिनलाग्दो नराम्रो नरमाइलो।
हजुर,
हाम्रो त्यत्रो गोर्खा चौतारी यो हाम्रो पुरा हाम्रो यो आरा धरानसम्म यो उहाँहरू जति पनि छ त्यसमा जानुको लागि यो त्यस्तो ठाउँमा जानुको लागि यो बाटो चाहिँ अलिकति घिनलाग्दो भएर अलिकति नराम्रो जस्तो लागेर हामीले गोर्खा चौतारी टिम हाम्रो ब्रिटिस भुपू, इन्डियन भुपू, सिङ्गापुरको भनौँ पुलिस भुपू रिटायरमेन्टहरूले चाहिँ अलिकति हामीले मिटिङमा राख्यौँ, अलिकति यो चाहिँ अलिकति ठिक भएन कि भन्यौँ।
ठिक भएन भुपू। हजुर
अनि त्यस कारणले लुप बनाइदिउँ न भनेर नगरपालिकासितै हामीले सरसल्लाह गरेर नगरपालिकाले चाहिँ अब हामीलाई ढुङ्गा गिटी बालुवा दिने, अनि हामीले चाहिँ अरू हाम्रो मेन पावर प्लस हाम्रो रडहरू अरू सम्पूर्ण कामहरू चाहिँ र सिमेन्टको हामीले गर्ने भनेर आजदेखि सुरु गरेको मान्छे हामीले।
मामा, यो चाहिँ के, यो चाहिँ ढलाइ हुन्छ?
यो बाटो यस्तै हुन्छ, त्यो माथिको टालीको हुन्छ भन्छ।
ए यो ऊ जस्तै के अरे टालीकै हुन्छ है। मामा, अब एउटा कुरा, पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभयो, इन्डियन आर्मीहरू तपाईँ लाउरेहरू के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब इन्डियन आर्मी भनौँ लाउरेहरू, हामी चाहिँ के भन्छौँ, लाउरे त मैले उहिलेदेखि हामी भनिरहेको छौँ, हामी लाउरे भनेको एकदम सिधा सादा, इमान्दारी, वफादारी, त्यो छल कपट झुट यताउति केही जान्दैन, उसले षड्यन्त्र जान्दैन, उसले केही घुमाउने फिराउने यताउति केही जान्दैन लाउरेहरूले। लाउरे एकदम इमान्दारी, गर भने गर, अब ठोक भने ठोक, हिँड भने हिँड, अब गर्नुपर्छ भने गर्नुपर्छ भने। त्यस कारणले गर्दाखेरि अब त्यो पार्टीको लागि चाहिँ हामी उहाँको अब हाम्रो जनताको चाहिँ अब विकास हुन्छ भने गाउँको विकास, टोलको विकास, नगरको विकास अनि देशको विकास हुन्छ भनेदेखि हामी किन नगर्ने होइन।
देशको विकास
अरू त्यो त्यसै भ्रष्टाचारीहरूले चाहिँ आजसम्म डुबाइरहेको थियो देश। अब हाम्रो देशलाई हामीले आफै आफ्नो गाउँ आफै बनाऊ, हामीले हुन्छ, हामीले गर्दा हुन्छ भनेदेखि उहाँले पार्टी खोल्नुभयो भने हामी अब सबै लाउरेहरू चाहिँ अब हामी सही र सत्य कुरामा चाहिँ हामी समर्थन गर्छौँ।
है भनेपछि एकदम खुसी हुनुहुन्छ
हजुर, अब खुसी नै छौँ।
है।
अब मान्छेले राम्रो काम गर्नु पऱ्यो नि त। अब मान्छेलाई बिहान बेलुका चाहिँ भाँडामा सामान खानुको लागि त आफ्नो हामी त भइहाल्छ, तर मान्छेलाई देशको चाहिँ विकास गर्नु पर्यो, जनताको विकास गर्नु, गाउँको विकास गर्नु पर्यो, सम्पूर्ण संस्था चाहिँ सभ्य र शिक्षा र शिक्षित ल्याउनु पर्यो। त्यसको लागि चाहिँ हामी एकदम हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर समर्थन गर्नको त तयारी छौँ।
हस्, धन्यवाद मामा।
धन्यवाद।
दर्शक महानुभाव, विशेष गरेर आज लाउरेहरूको विचार पनि बुझिरहेको छु, भूपो लाउरेहरूको। खास गरेर चाहिँ मेयर हर्क साम्पाङले पछिल्लो समय चाहिँ जुन तरिकाले चाहिँ एउटा राजनीतिक दल दर्ता गर्नुभएको छ, त्यो दर्ता गर्नुभएको राजनीतिक दलप्रति चाहिँ लाउरेहरूको धारणा पनि जानिरहेको छु। तर आज यहाँ गोर्खा चौतारी टिमले चाहिँ यो अहिले चाहिँ यो बाटो बनाउँदै हुनुहुन्छ। यो बाटो चाहिँ गजबको बन्दैछ, किनभने यो 14 फिटको चौडा 100 फिटको लम्बाइ यो बाटो बनिरहेको रहेछ। र यो बाटोको लागि यसरी उहाँहरू हेर्नुहोस् त खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ होइन। यो दृश्य मैले यहाँ देखाइरहेको छु।
यसरी खुस्काउँ है यहाँ।
गोर्खा चौतारी टिमबाट हाम्रो मामा मानसिंह तामाङ मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार नमस्कार।
के पो गर्दै हुनुहुन्छ भन्दा अब धेरै त भनिहाल्यौँ, 14 फिटको चौडा 100 फिटको लम्बाइको बाटो बनाउँदै हुनुहुन्छ गोर्खा चौतारी टिम।
हजुर, लम्बाइ बाटो यहाँ गोर्खा चौतारीको लागि यहाँ चाहिँ किनभने इन्ट्री पोइन्टमा राम्रो भएन, अनि सल्लाह गर्दाखेरि लु बनाऊ यति पनि, किनभने हात्ती छिरो पुछारको नगर्ने, यति बाटो बनायो भने राम्रो हुन्छ।
हजुर
यहाँ भिजिट गर्ने मान्छेहरू पनि राम्रो खुट्टा, कलिलो खुट्टा, हिलो नलागोस्, सुक्खा तरिकाले जाओस् आओस् भन्ने तरिकाले राम्रो बनाएको। किनभने यो चाहिँ अलिकति मिहिनेत गरियो भने कम खर्च पनि लाग्ने, हामी सबै एउटा वर्किङ गरेर यहाँ श्रमदान गरेर पनि यहाँ मद्दत गरौँ भनेर मद्दत गर्दैछौँ अहिले हामी।
मामा, अब एउटा प्रसङ्ग यतिखेर जल्दो बल्दो धरानको प्रसङ्ग, मेयर हर्क साम्पाङले राजनीतिक दल दर्ता गर्नुभएको छ, तपाईँ लाउरेहरूलाई चाहिँ कस्तो लाग्यो
अहिलेको समयमा परिवर्तन हुँदै आउँदै एकदम राम्रो छ,
है? हुनुपर्छ, दर्ता गर्नुपर्छ।
हुनुपर्छ यस्तो कुरा, किनभने गर्नुपर्छ, किनभने श्रम गरेर नै सबै चिज हुने चिज हो। हात बाँधेर मुखले मात्रै गरेर भट्टाएर मात्रै के भन्छ अरे उखान गरेर मात्रै हुँदैन।
हजुर
अहिले हामीले 35-40 वर्ष उखान गरेर टुक्का जोडेर हेऱ्यौँ होइन, अब कोठाभरिभरि पैसा राख्ने पैसा छैन भन्ने, अनि के भन्छ अरे जता कताबाट आउँछ त्यहाँ मात्रै खिच्ने।
हजुर
तर हामी चाहिँ यहाँ बेगर पैसा खर्च गरेर पनि गर्नु भनेको हो।
है
तर पैसा खर्च गर्ने त गर्नै पर्छ।
है
जस्तो अब हामीले यो हामीमा यो जाली बनाउनु मलिक के त्यसो किन्नुपर्छ, रड किन्नुपर्छ, सिमेन्ट किन्नुपर्छ, त्यस्तो चिजमा चाहिँ किन्नुपर्छ।
हो
यो हामीले गरेर हुने चिजमा चाहिँ हामीले आफ्नो परिश्रम गरेर नै गरौँ भनेर चाहिँ यो अनि एउटा श्रम संस्कृति पार्क नै परिश्रम गरिरहेको हामीले।
है। भनेपछि जस श्रम संस्कृति पार्टी दर्ता भयो, एउटा राम्रो लाउरेहरू खुसी।
दर्ता भयो, राम्रो भयो एकदम। लाउरेहरू खुसी छौँ। यहाँ चाहिँ
हिजो स्वतन्त्र मेयरको पछि हुन्थ्यो भने अब दलको मेयरसँग हुनुहुन्छ।
एकदमसँगले हामी चाहिँ कमसे कम पैसा खर्च गरेर चाहिँ आफ्नो देश, आफ्नो ठाउँ, गल्ली, एरिया, टोल, छर छिमेक बनाऊ भन्ने हाम्रो चाहिँ के धारणा एकदम यस्तो।
हस्, धन्यवाद मामा।
हस्।
दर्शक महानुभाव, यसरी अहोरात्र मेयर हर्क साम्पाङको यो अभियानमा लागिरहने यी लाहुरे महानुभावहरू आज उहाँहरूसँग मैले कुरा गरिरहेको छु। अत्यन्त गजबको यो दृश्य तपाईँले देखिरहनु भएको छ र हिजो स्वतन्त्र मेयरको यो भिजनमा लागिरहनुहुने लाहुरे मामाहरू गोर्खा चौतारी उहाँहरूले बनाउनु भयो। त्योसँगै अरू थुप्रै थुप्रै चिजहरू उहाँहरूले बनाउनु भएको छ श्रम संस्कृति पार्क क्षेत्रमा। र यो क्रममा म फेरि पनि यहाँ मामासँग कुरा गर्छु। यतिखेर चाहिँ हाम्रो मामा हुनुहुन्छ, मामा सेवारो।
सेवाहरू
हजुर, कर्ण लाभङ मामा हुनुहुन्छ। मामा, थुप्रै दिनपछि भेट भयो।
व्यस्तताले गर्दाखेरि आज पनि हाम्रो त तल ऊ छोडिराखेर फेरि बर्खन्द र फेरि छिमेकी बितेको, त्यसले गर्दाखेरि एकदम व्यस्तता भएर।
हजुर मामा, अब गोर्खा चौतारी टिम लाग्नुभयो यो बाटो बनाउनु
हजुर, अब फेरि अब फुर्सद पाएको बेला चाहिँ मनले नै पो नदिएर आएर सुरु पो गरिहाल्यो।
है। मामा, एउटा कुरा कस्तो भने यो अभियानमा अत्यन्त लागिरहनुहुन्छ तपाईँ होइन, र एउटा चाहिँ मलाई सोध्नु मन पर्यो, मेयर साहबले पार्टी दर्ता गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई त ठिकै लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो है, लाउरेहरूलाई राम्रो लाग्यो,
हजुर, राम्रो लाग्यो। एकदम हाम्रो चाहिँ राम्रो लाग्यो। पार्टी अब दर्ता गरेपछि मात्रै त अब उ गरेर अलिकति माथि अलिकति गर्नु सकिन्छ।
सकिन्छ
अब पार्टी नै छैन भने त अब त्यो त त्यति साह्रो त अब माथि जाने ठाउँहरू पनि पो छैन कि ब्लक भइराखेको छ कि त्यस्तै त्यस्तै।
है, अनि जे गर्नुभयो राम्रो गर्नुभयो।
हजुर, जे गर्नुभयो राम्रो गर्नुभयो। अहिलेसम्म जे उहाँलाई गरेकोहरू चाहिँ एकदम राम्रो भइराखेको छ। जति अब मान्छेले भने पनि अब जे गरे पनि उहाँको ऊहरू विचारहरू विचारधाराहरू सबै ऊहरू चाहिँ देशलाई जगाउँ, देशलाई राम्रो बनाउँ, जसरी भए पनि श्रम गरेर भए पनि गरौँ, अर्काको देखि चाहिँ खुट्टा नढोकौँ भन्ने खालको उहाँको विचारहरू चाहिँ एकदम मलाई राम्रो लाग्छ।
धन्यवाद मामा। दर्शक महानुभाव, यो अहिले चाहिँ यहाँ देखिरहनु भएको छ यो ठ्याक्कै श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको यो दृश्य होइन। यहाँनिर चाहिँ यो यहाँनिर अहिले तल्लोपट्टिको फेन्सिङ तार खोल्दै हुनुहुन्छ उहाँहरूले, र तार खोलेर चाहिँ अब यहाँनिर एउटा उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ यो बाटो। अत्यन्त यति सुन्दर ठाउँ घुम्न आउनेहरू यहाँनिर पानीमा हिँड्नुपर्ने, यो गेग्रान र धुलोमा हिँड्नुपर्ने अवस्था थियो र यो 14 फिटको चौडा 100 फिटको लम्बाइ भएको यो बाटो बनाउँदै हुनुहुन्छ उहाँहरूले र यो वास्तवमै अत्यन्त राम्रो बन्दैछ यो भन्ने मलाई लाग्छ। र आज विशेष गरेर लाउरेहरूको, फुपू लाउरेहरूको प्रतिक्रिया पनि म यहाँहरू समक्ष राखिरहेको छु, जुन प्रतिक्रियाले आज धरानका मेयर हर्क साम्पाङको यो अभियान सँगै तपाईँको चाहिँ जुन मेयरले पार्टी दर्ता गर्नुभएको छ, त्यो दर्ता गर्नुभएको पार्टीप्रतिको उहाँहरूको धारणा पनि राखिरहेको छु।
हजुर हजुर, नमस्ते सेवा हजुर।
हाम्रो गौरी गोरा मामा हुनुहुन्छ। मामा नमस्कार, सेवारो।
आज धेरै
झ्याम्पल बोकिरहेको यो अनुभव मामाको त्यो के अरे मामा हात यता नजाने श्रमले परिवर्तन गर्यो भनेको म कहिले बिर्सिँदिनँ
यो चाहिँ कस्तो रहेछ भने पहिलादेखि हामी केटाकेटी अवस्थामा धेरै चुलबुले हुन्छ, त्यसो बेला हामी यस्तो फुर्तिलो हुन्छ। हेर्नुहोस्, हामी जब बुढेसकाल लागेपछि बडो भद्र भलाद्मी हुँदाखेरि आमा यो त भूतप्रेतले भेटायो कि भनेर फाफु गर्दा अनि थेरापिस्टहरू डक्टरहरूलाई चाहिँ खुवाइँदो रहेछ त्यत्तिकै।
को परिणाम।
हेर्नुहोस्, श्रमदानमा आइदिनुहोस्, झ्याम्पाल बोक्नुहोस्, बेल्चा बोक्नुहोस्, पसिना निकाल्नुहोस्, एकछिन उफ्रनुहोस्, गाउनुहोस् है, तपाईँको यो रोगहरू सुहा।
हजुर हजुर, ओहो।
हजुर
मामाको एउटा समस्या ढाँडतिर हात जाँदैन थियो, घुच्चुकमै पुग्दैन थिएन मामा,
हजुर हजुर, पहिला हजुर, मेरो चाहिँ यहाँदेखि पछाडि जानु थियो। अनि त्यसपछि मैले चाहिँ यस्तो श्रमहरू गर्दाखेरि त्यसपछि मात्र मेरो चाहिँ त्यो दुख्ने अवस्था चाहिँ हरायो। तर कसरी हरायो मैले त्यसलाई अनुसन्धान निकै समय लाग्यो। हेर्नुहोस्, मैले के खाएर कि फाफु गरेर ठिक भयो कि औषधिले ठिक भयो कि के भयो, पछि पो मैले चाहिँ यसो विचार गर्दाखेरि त यो झ्याम्पालहरू खनेर सबै यो गैँती बेल्चा खनेर अनि ठिक भएको रहेछ भने त्यहाँदेखि मैले चाहिँ यो श्रम गर्नु म छोड्नै मन लाग्दैन हेर्नुहोस्।
देउतै तर्सेर भाग्यो होइन, चलाएर छोडेको छैन है।
हजुर
मामा, अब एउटा प्रसङ्ग, तपाईँ लाहुरेहरू यति साह्रो खटिरहनुहुन्छ है, आज एउटा प्रश्न सोध्नु मन परेको, तपाईँ सबै मामाहरूलाई सोधिरहेको छु।
हजुर
तपाईँ धरान बनाउने लाहुरेहरू, तपाईँ धरानको विकास र समृद्धिमा लाहुरेहरूको अहम भूमिका छ।
हजुर हजुर
पछिल्लो समय मेयर साहबको अभियानमा भयङ्कर लाग्नुभयो, यति राम्रो संरचनाहरू बनाउँदै हुनुहुन्छ धरानमा, ट्याङ्की, पुल, आहा, गोर्खा चौतारी।
हजुर
र पछिल्लो समय फेरि मेयर साहबले पार्टी दर्ता गर्नुभयो क्या मामा, तपाईँको पर्सनल विचार चाहिँ के छ, कस्तो लाग्यो मामा?
हजुर। होइन, यो एकदम उहाँको चाहिँ नि जुन लक्ष्य सोच अब हामीले अझसम्म बुझेको छैनौँ हेर्नुहोस्। अब हामीले श्रमपिता भनेर भन्छौँ, तर उहाँ चाहिँ वास्तविकता युग पुरुष हो हेर्नुहोस्।
भन्छौँ।
हजुर, युग पुरुष।
ओहो, हर्क साम्पाङ युग पुरुष।
हजुर हजुर, मैले पहिलाको उमा पनि भनेको थिएँ नि, उहाँ चाहिँ अवतारी हो भनेर पनि मैले भनेको थिएँ हजुरलाई।
हो
अनि युग पुरुष हो। अनि जस्तै युग पुरुष चाहिँ के छ भन्दाखेरि चाहिँ भुइँफुट्टाहरूलाई चाहिँ अरू सिमे भूमे देसान मसानहरूलाई चराई के अरे खाइदिन्छ हजुर, सबैलाई ठिकठाक बनाइदिन्छ।
हो
अनि युग पुरुषले चाहिँ जति नै ऊ के अरे विरोधीहरू आयो भए पनि अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि युग पुरुषको चाहिँ छत्र छहारीमा छायामा परेपछि अनि सबै गोलबद्ध भएर आउँछन् हेर्नुहोस्।
हजुर
अब बिस्तारो बिस्तारो सुरु भइसक्यो नि सर, हजुरलाई कस्तो लाग्छ?
हो है हो।
हजुर हजुर,
भनेपछि अहिले जुन तरिकाले उहाँको पार्टी घोषणा कार्यक्रमहरू हेरिरहनु भएको छ, मान्छेहरूको उपस्थिति हेर्दा गजब छ नि मामा,
यो त के भन्दाखेरि त्यही त मैले युग पुरुष हो, उहाँको जुन जति विचारहरू सोचहरू भनाइहरू सबैको चाहिँ नि हृदयमा मनमा गाडिएको छ। त्यसले गर्दाखेरि नै एउटा मौरीको राना जस्तो चाहिँ नि भएर सबै एकबद्ध भएर चाहिँ नि काम गरिराखेको छ। काम गर्नु मन लाग्छ, किनभने उहाँको विचार भनाइहरू यो प्राकृतिक अनि मान्छेको जति हृदयसँग जोडिएको कुराहरू जस्तै आकाश पातल अनि यी पृथ्वीहरू वायु अग्नि, अब पण्डितहरूले चाहिँ भन्छ पञ्चभूताय नमः भने जस्तो हो। उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामी समाजलाई मिलाउनुहुन्छ, संस्कृतिलाई मिलाउनुहुन्छ, माटो भन्ने कुरो के हो, प्रकृति भन्ने कुरो के हो, यिनीहरूलाई चाहिँ सबै एक मुष्ट पारेर यति मजाले चाहिँ गरिराख्नु भएको छ, भन्नुभएको छ।
मिलाउनुहुन्छ
अनि त्यो कुरा सुन्दाखेरि कसरी हट्नु मन लाग्छ, हट्नै मन लाग्दैन हेर्नुहोस्।
है।
त्यही भएर नै मैले चाहिँ यो झ्याम्पल चाहिँ पक्रिराखेको छु हेर्नुहोस् त।
विगतमा पनि धरानमा थुप्रै लिडरहरू आए क्या, जनप्रतिनिधिहरू, नेतृत्वहरू आए, तर हर्क साम्पाङ जस्तो कसैले गरेनन्, जनतासँग रहेर काम गरेनन् है मामा।
होइन, यो चाहिँ अब यो युगको चाहना थियो। अब पहिल्यै एउटा गीत पनि छ, मैले एउटा मान्छे खोजिराखेको छु भन्ने एउटा गीत जस्तै अब हामीले चाहिँ बल्ल युग पुरुषलाई हामीले फेला पार्दैछौँ सर, त्यस्तो जस्तो लाग्छ है मलाई चाहिँ।
ओहो, अब भनेपछि मेयर साहबले पार्टीलाई अब कसरी अगाडि बढाउनु पर्छ भन्नुहुन्छ मामा?
उहाँले चाहिँ अब जुन उहाँको विचारहरू कति कुराहरू यो लेखहरूदेखि नै मान्छेहरू चाहिँ अटोमेटिकली नै जोडिएर आउनुहुँदैछ र त्यो त्यो क्षेत्रदेखि उहाँहरूले चाहिँ आफै एउटा छानेर उहाँहरूले आफै निर्माण गर्दै गर्दै जानुहुँदैछ। एउटा गोलबद्ध भएर अब बिस्तारै बिस्तारो नेपाल अधिराज्यभर नै यो एउटा अभियान चाहिँ सुरु हुन्छ जस्तो लागेको छ है सर मलाई।
हस् मामा, धन्यवाद।
हस्, लु धन्यवाद।
दर्शक महानुभाव, आज एउटा लाहुरेहरूको प्रतिनिधिमूलक तरिकाले उहाँहरूसँग म प्रश्न गरिरहेको छु र एउटा मेयर हर्क साम्पाङको यो अभियान र मेयर हर्क साम्पाङले गरेको कामले गर्दा आज चाहिँ साँच्चै भन्नुपर्दा यो ठाउँको र अथवा यो देशको लागि एउटा युग पुरुषको रूपमा हाम्रो गौरी गोरा राई मामाले जानकारी दिनुभयो, उहाँले आफैले बोल्नुभयो। धेरै पछि उहाँहरूसँग यो राजनीतिक दल दर्ता भएको सम्बन्धमा कुरा गर्दाखेरि उहाँहरूको यो भनाइलाई मैले यसरी लिएँ र यसरी अहिले हाम्रो मामाहरू धमाधम यसरी बोकेर लाँदै हुनुहुन्छ। र यो हरेक बिहिबार चाहिँ तपाईँको गोर्खा चौतारी टिम, ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मी 3 लाउरे समूहहरूले चाहिँ श्रमदान गर्ने गर्नुहुन्छ। र बिचमा केही दिन यसमा केही अब्सटेकलहरू आए पनि अहिले चाहिँ राम्रो भएको छ। र यो सँगै यो अत्यन्त सुन्दर यो संरचनाहरूसँगै म यहाँलाई देखाइरहेको छु है। यो अहिले उहाँहरूले छलफल गरिरहनु भएको छ। म यो चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्क प्रवेश गर्ने ठाउँदेखि 14 फिटको चौडा 100 फिटको लम्बाइको यो बाटो बन्दैछ र गोर्खा चौतारी टिमले यो काम गरिरहनु भएको छ। यो बारेमा जानकारी दिँदै आज स्पेसली उहाँहरूको विचार बुझिरहेको छु दर्शक महानुभाव। यतिखेर हाम्रो पुनेन्द्र मामा हुन्छ। मामा सेवारो, गोर्खा चौतारीको आज श्रमदान है।
हजुर सेवा। हजुर हजुर।
मामा, यो बाटो 100 फिटको लम्बाइ 14 फिटको चौडाको यो कस्तो बन्दैछ?
यो हामीले सिम्पल यो ढलाइकै बनाउने प्लान भयो। यो चाहिँ विशेष हाम्रो ढलाइ, हजुर
ढलाइ हुन्छ मामा कि यो इन्टरलक नै हुन्छ?
ढलाइ ढलाइ हाम्रो दिपेन्द्र दाईको डिजाइनमा उहाँले नै सबै डिजाइन अनि एस्टिमेटहरू निकाल्नु भएको छ।
ढलाइ। हजुर
गर्दाखेरि अहिले हाम्रो चाहिँ नगरपालिका र गोर्खा चौतारी टिम मिलेर बनाउँदैछौँ। त्यसमा नगरपालिकाले ढुङ्गा, गिटी, बालौटा अनि त्यो त्यहाँनिर झन्डै 10-12 फिटको पाइप चाहिएको छ, त्यो पनि उहाँहरूको।
हजुर
त्यसपछि बाँकी रड, सिमेन्ट, म्यान पावर चाहिँ हाम्रो। गर्दाखेरि त्यसमा अस्ति उहाँले हिसाब गर्नुभएको अनुसार 3,53,000 हाम्रो उसमा परेको छ।
हजुर,
गर्दा उहाँको भनाइअनुसार चाहिँ सिम्पल खालको रड बुनेर ढलाइ गर्दा सानोतिनो यो हेभी गाडीहरू जाँदा पनि केही नहुने खालको।
भनेपछि बक्कै त रड बुनेर है
अनि त्यो चाहिँ हामीले यो जहाँबाट सुरु भएको छ यहाँसम्म बनाउने प्लान गरेका छौँ।
मामा। अब अलिकति प्रसङ्ग
हजुर
निकै कम पातलो भेट हुन्छ मामासँग। अब गोर्खा चौतारीको कुरा भन्दा पनि थोरै मैले पर्सनल्ली कुरा गर्दा चाहिँ पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभयो, त्यस पछाडि सङ्गठन विस्तारका अभियानका भिडियोहरू न्युजहरू देखिरहनु भएको छ मामा, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै खुसी लागिरहेछ। एकदम ठिक समयमा भयो, सही तरिकाले उहाँले अगाडि बढाइराख्नु भएको छ। किनकि अब हामीलाई थाहै छ, अब धेरै वर्षदेखि हामीले पञ्चायतकाल नेपाली कङ्ग्रेस, एमाले, त्यसपछि 10 वर्षको जनयुद्धपछि माओवादी, अब हामीले धेरै आशा गरेको पार्टी पनि हो, तर उहाँहरूबाट पनि आखिरमा केही हुन सकेन। अहिले देश नै डामाडोल हुने अवस्थामा पुगेको छ। एकपछि अर्को गर्दै अब एकदमै यो नीतिगत भ्रष्टाचारले चाहिँ अब
नीतिगत संस्थागतै भयो होइन?
यो पेसागत जस्तै देखियो। अब जो राजनीतिमा लाग्छ त्यो देश र जनताको लागि नभएर आफ्नो लागि, त्यसो भएको हुनाले अब यसलाई चिरफार गर्दै एकदम सफा र साँच्चीकै देश र जनताप्रति उत्तरदायी भएर अगाडि बढ्नको लागि त अब हाम्रो मेयर साहबको जुन एउटा सोच छ, विचार छ, उहाँहरूको भनाइ छ, त्यो तरिकाले अगाडि नबढुन्जेलसम्म देशले कुनै काँचुली फेर जस्तो लाग्दैन। गर्दाखेरि यो एकदमै ठिक हो। यसमा आम जनताले बुझ्नुपर्छ, देशव्यापी रूपमा सबैले बुझ्नुपर्छ। यो खिल्ली उडाएर समय खेरो फाल्नु हुँदैन। यसमा चाहिँ म सबैलाई भन्न चाहन्छु, यो हामीले बुझ्नुपर्छ। अब यति गरेर पनि अहिलेसम्म हामीले सबै बुझेर पनि नबुझे जस्तो गरेर त्यही पुरानो पार्टीकै पछि लागेर अगाडि बढ्यो भनेदेखि अब उपरान्त हामीले नेताहरूलाई गाली गर्नु, यो भएन त्यो भएन भनेर गुनगुनाउनु बेकार छ। गर्दा एकदम ठिक तरिकाले उहाँले ठिक समयमा अगाडि बढाउनु भएको छ।
भनेपछि यो एउटा कस्तो भने धरानका लाउरेहरू मेयर हर्क साम्पाङको यो पछिल्लो राजनीतिक दल दर्ताप्रति भयङ्कर खुसी र आशावादी
एकदमै एकदमै खुसी छौँ। र यसमा जो जो युवा पुस्ताको साथीहरू आउँदै हुनुहुन्छ, आउनु भएको छ, उहाँहरूले भित्री मनदेखि नै एकदम सफा विचार बोकेर अगाडि बढ्नुपर्छ। निस्वार्थ रूपमा जुन अहिले हामीले देखिराखेको समस्यालाई चिरफार गर्नको लागि अलिकति एक्स्ट्रा समय लिएर उहाँहरू अघि बढ्नुभयो भने पक्कै राम्रो हुन्छ। के अरे त्यसपछि भोलिका पुस्ताले उहाँहरूलाई धन्यवाद दिने नै छ। गर्दाखेरि यसमा चाहिँ हामी पुरै आशावादी छौँ।
है।
धन्यवाद मामा।
हजुर।
दर्शक महानुभाव, अब अहिले यहाँनिर चाहिँ जुन आज स्पेसल्ली मैले कुराकानी के गरेँ भने मेयर हर्क साम्पाङले पछिल्लो समय राजनीतिक दल श्रम संस्कृति पार्टी दर्ता गरेपछि अहिले चाहिँ आफ्नो खालको मूल्याङ्कनहरू भइरहेका छन् र लाहुरे समुदायको विचार र धारणा राखे र यो सँगै गोर्खा चौतारी जाने बाटो अर्थात् श्रम संस्कृति पार्कको आराधना गोर्खा चौतारी लगायतको ठाउँ जाने यो बाटो चाहिँ 100 फिटको लम्बाइ होइन, अनि तपाईँको चाहिँ 14 फिटको चौडाको बाटो बन्दैछ र यो बाटोको बारेमा पनि म तपाईँलाई अहिले भर्खरै जानकारी दिनुभएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाहुरेहरूको प्रसङ्ग गर्दाखेरि सबै लाहुरेलाई सोध्नु पर्थ्यो भन्ने खालको तपाईँहरूको पनि होला होइन, तर एउटा चाहिँ यो कस्तो हो भन्दा चाहिँ प्रतिनिधिमूलक लाहुरेहरूको भर्सन मैले यहाँ लिएँ र उहाँले युग पुरुषको संज्ञा पनि दिनुभएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा भएँ। हवस् त, नमस्कार, जय धरान।